नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। जीवनमा कति भौतारिनुहुन्छ हो तपाई, कति डुलिरहनुहुन्छ, कति भौतारिरहनुहुन्छ? यता होला कि भन्यो, उता होला कि भन्यो, यसरी होला कि भन्यो, उसरी होला कि भन्यो, हैन? कति चिन्ता र कति तडप छ है प्रत्येक व्यक्तिमा। तपाई हामीमा कति धेरै चिन्ता छ नि। गृहस्थ जीवन चलाउनै पर्नेछ, परिवारप्रतिको दायित्व पनि पुरा गर्नु छ, आफ्ना अधुरा सपनाहरू पनि त्यत्तिकै छन्, आफ्ना प्रतिस्पर्धीहरू शत्रु बैरीका अगाडि ठाडो शिर बनाएर पनि बाँच्नु छ। कति धेरै चिन्ता र तनाव छ नि हामीमा, हैन? एकैछिन मेरा कुराहरू ध्यानपूर्वक श्रवण गर्नुहोस्, कहीँ जानु पर्दैन, त्यसरी भौतारिन पनि पर्दैन। तपाईलाई एउटा सरल मार्ग बताउँछु। जीवनमा त्यति धेरै चिन्ता र तनाव बोकेर हिँडिरहन, दौडिरहन पर्दैन मेरो प्यारे महोदय। दौडेर मात्रै, चिन्ता गरेर मात्रै समाधान हुने भए त यहाँ कोही मान्छेले कर्म गर्नेवालै थिएन। त्यसैले मेरा कुरा सुन्नुहोस्, तनाव बोकेर हिँडिरहन, दौडिरहन पर्दैन। आफ्नो काम के छ त्यो काम त गर्न परि नै हाल्यो। इमान्दारिताका साथ आफ्नो काम गर्नुहोस्, हैन? कर्म त छोड्नु भएन, कर्म छोड्ने कुरा हुँदै होइन। पहिलो कुरा, तपाईको घर आसपासमा जुन शिवालय छ नि, जुन शिव मन्दिर छ नि, त्यो शिव मन्दिरमा, त्यो शिवालयमा गएर दैनिक प्रत्येक दिन एक लोटा जल चढाउने काम मात्रै गर्नुहोस्। त्यो बिहान बिहानै लखर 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 यता, लखर लखर उता, उसँग बस्यो उसका कुरा काट्यो, उसँग बस्यो उसका कुरा काट्यो, होइन? यो गरिरहन जरुरी छैन। यसरी होला कि भनेर भौतारिरहन, उसरी होला कि भनेर भौतारिरहन, उसको खेदो खन्ने, उसको जरो उखेल्ने, उसलाई बिगार्ने, कसलाई बिगारेर कसरी आफू बन्ने, यो सोच तपाईँले मनमा पालिराख्न जरुरी छैन। मेरो प्रिय मन, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँले यति काम गर्नुहोस्। तपाईको घर आसपासमा रहेको जुन शिवालय छ, जुन शिव मन्दिर छ, त्यो मन्दिरमा, त्यो शिवालयमा गएर दैनिक रूपमा प्रत्येक दिन एक लोटा जल चढाउने मात्रै गर्नुहोस्। ढिला नगर्नुहोस्। तपाईमा जुन छटपटी छ, जुन खटपटी छ, जुन असफलताको पीडा छ, जुन निर्धनताको लज्जाबोध छ, तपाई जसरी भड्किरहनु भएको छ, कहीँ जानु पर्दैन। आफ्नो घर पाएक पर्ने, आफ्नो निवास स्थान पाएक पर्ने कुनै पनि पवित्र शिव मन्दिर शिवालयमा जानुस्, एक लोटा निर्मल जल लिएर भगवान शंकरलाई अर्पण गरिदिनुस्। सुरु गर्नुस्, कुनै पनि सोमबारबाट सुरु गर्नुभए हुन्छ। तपाई धेरै विचलित हुन पर्दै पर्दैन। तपाई धेरै विक्षिप्त हुनुहुन्छ भने सोमबार पनि कुर्न पर्दैन भन्छु म त। साँच्चीकै तपाईलाई बहुत गाह्रो भइरहेको छ भने पनि सोमबारसम्म पनि नकुर्नुस्। भगवानको सेवा गर्न कुनै आइतबार कुर्नै पर्दैन है। यो त पुस महिना पो, यो त फलानु महिना पो, फलानु आज त यति तारिक पो, यति गते पो, यो बार पो भनिरहन पर्दै पर्दैन। केवल एक लोटा पवित्र जल लिएर भगवान शंकरको मन्दिरमा जानुस्। निर्मल जल लिएर, निर्मल मन लिएर, पवित्र हृदय बोकेर जानुस्। मनमा भएको क्लेशलाई पखालेर जानुस्। जसले दैनिक भगवान शंकरको नाममा एक लोटा मात्रै जल चढाउँछ, उसको हात समात्ने अरू कोही नहोस्, उसको हात समात्ने अरू कोही होस् नहोस्, भगवान शंकर हुनुहुन्छ। शंकर भगवानले समाउनुहुन्छ तपाईको हात, र हात समाउने मात्र होइन, त्यत्तिकै छोड्नुहुन्न उहाँले। भोलेनाथले एकचोटि हात समाएपछि गन्तव्यमा नपुर्याई छोड्दै छोड्नुहुन्न। भगवान शंकरले हात समाएपछि तपाईको गन्तव्यसम्म तपाईलाई पुर्याएर मात्रै छोड्नुहुन्छ उहाँले। तपाईको दुःख, पीडा, समस्या, अभाव र अन्धकारबाट पार लगाएर मात्रै छोड्नुहुन्छ उहाँले। उहाँले समाएको हात अलपत्र कहिल्यै पनि पर्दैन। तर यदि तपाईले भरोसा गर्नुभएको छ भने मात्रै है, तपाईमा भरोसा हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, पूर्ण विश्वास हुनु पर्यो, पूर्ण श्रद्धा हुनु पर्यो। ए फलानाले भन्यो गरौँ त भनेर मेरा लागि गरिदिने होइन, आफ्नो लागि गर्नु पर्यो, अन्तस्करणबाट गर्नु पर्यो। छिमेकीलाई देखाउन गर्ने होइन, नाता कुटुम्बलाई देखाउन गर्ने होइन कि भगवानलाई पनि ढाँटेर दुनियाँलाई देखाउन गर्नुभयो भने त तपाईँको लागि कस्तो परिस्थिति आउँछ, म त्यो अड्कलबाजी गर्नै सक्दिनँ। उहाँले समाएको हात बीच बाटोमा कहिल्यै छोड्नुहुन्न। भरोसा नगर्ने, विश्वास नगर्नेहरूको विषयमा म केही भनिनँ। जसले विश्वास गर्छ, नियमित एक लोटा जल मात्रै अर्पिन्छ, जसले एक लोटा जल मात्रै भगवान शंकरलाई अर्पण गर्न सक्छ, ऊ कहिले एक्लो रहनु पर्दैन। थोरै कष्ट हुन सक्छ, थोरै दुःख होला, थोरै कष्ट होला, केही उल्झन पनि आउन सक्ला, समस्या, दुःख, परेशानीले घेर्न पनि सक्ला, हैन? त्यो त हर मनुष्यको जीवनमा आएकै हुन्छ नि, हैन र? कुनै साधु, सन्त, महन्त, ऋषि, महर्षि, ठुला ठुला महाजन, विद्वान, विदुषीहरूको जीवनमा के दुःखै छैन र?
तपाईलाई मात्रै दुःख आएको हो र? यदि कसैले मलाई कुनै दुःख छैन भन्छ भने सम्झिनुहोस्, उसले पुरा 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 झुट बोलिरहेको छ, उसले ढाँटिरहेको छ। भगवान श्री रामले पनि जब पृथ्वीमा जन्म लिनुभयो नि, उहाँलाई पनि त दुःख आयो, समस्या आयो होइन र? सबके प्यारे लाल श्री कृष्णले पनि पृथ्वीमा जन्म लिनुभयो त उहाँको जीवनमा पनि कति धेरै दुःख आयो, कति धेरै समस्या आयो। हेर्नुहोस् त, हामी त जब मनुष्य हौँ, हाम्रा जीवनमा दुःख समस्या नआउने भन्ने कुरै होइन, आउँछ। माता जानकीले पनि यो पृथ्वीमा जन्म लिनुभयो त उहाँको जीवनमा पनि दुःख आयो। राधा रानी पनि यो धरतीमा आउनुभयो त उहाँले पनि अनेकन कष्ट सहनु पर्यो। संसारमा यदि जन्म लिनु भएको छ, मृत्यु लोकमा तपाई पैदा हुनुभएको छ, पृथ्वीमा तपाई आउनु भएको छ भने यो होइन कि दुःख आउँदै आउँदैन। हाम्रो प्रारब्धका अनुसार, पूर्व जन्मको कर्मका अनुसार हाम्रो जिन्दगीमा दुःख समस्या आइ नै हाल्छ। तर त्यो दुःख कसरी मेटिन्छ, तर त्यो समस्या कसरी हल हुन्छ? भगवान श्री रामको दुःख कसरी मेटिएको थियो? श्री राम अयोध्याबाट लङ्कासम्म जाँदा त्यो अयोध्यादेखि लङ्काको बीचमा जति पनि राम मन्दिरहरू छन् त्योभन्दा ज्यादा भगवान शङ्करका मन्दिरहरू छन्। अयोध्यादेखि लङ्काको बीचमा त प्राय राम मन्दिरहरू छैनन्, धेरै शिव मन्दिरहरू, शङ्करका मन्दिरहरू छन्। त्यसको कारण भनेको एउटै छ, केवल एउटै छ। राम भगवान जहाँ जहाँ रोकिनुहुन्थ्यो, जहाँ जहाँ अडिनुहुन्थ्यो नि, त्यहाँ शङ्कर भगवानको शिवलिङ्ग स्थापना गर्नुहुन्थ्यो र पूजा गर्नुहुन्थ्यो अनि त्यहाँबाट फेरि अगाडि बढ्नुहुन्थ्यो, फेरि अगाडि जानुहुन्थ्यो, रोकिनुहुन्थ्यो, शिवलिङ्ग स्थापना गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो र अगाडि बढ्नुहुन्थ्यो। शङ्कर भगवानको आराधना बिना, शङ्कर भगवानलाई एक लोटा जल नचढाई श्री राम अगाडि बढ्दै बढ्नुहुन्न थियो। भगवान श्री रामले पनि भन्दैछु मैले, श्री कृष्णको जीवन लीला पढ्नुहोस्, उहाँले पनि एक लोटा जल नचढाई कहिले पनि अगाडि बढ्नु हुँदैन थियो भनेको छ। त्यसकारण मैले भन्दैछु तपाईँका लागि बहुतै सरल र बहुतै काम लाग्ने कुरा गरेको छु। श्री दशरथजी महाराजको जीवनमा अथवा तपाईँले स्वयं पनि दशरथ महाराजको जीवन चरित्र उठाएर पढ्नुहोस्, सूर्यनारायणलाई जल नचढाई र शङ्कर भगवानलाई जल नचढाई उहाँ कहिल्यै पनि आफ्नो दैनिकी सुरु गर्नुहुन्न थियो, कहिले पनि अगाडि बढ्नुहुन्न थियो, कुनै पनि कार्य गर्नु हुँदैन थियो। श्री जनक महाराजको जीवन चरित्र खोतल्यो भने पनि एक लोटा जल नचढाई आफ्नो सभामा पनि निस्कनुहुन्न थियो उहाँ। जिन्दगीमा थोरै धेरै तुफान आउँछ, कष्ट आउँछ, दुःख आउँछ, तर तुफान आएपछि मात्रै थाहा हुन्छ नि होइन र मजबुती कति छ भनेर, कति मजबुत हुनुहुन्छ, आफ्नो औकात हैसियत कति छ भनेर तुफान रूपी दुःख आउँदा मात्रै थाहा हुन्छ होइन र मेरो प्यारे महोदय। र त्यही दुःखले मजबुत हुन सिकाउँछ। त्यसैले मेरे महाराज, मेरो प्यारो महोदय, जीवनका सानातिना सानातिना दुःख कष्टलाई स्वीकारेर सबैको जीवनमा आउँछ दुःख भन्ने सोचेर आफ्नो कर्मसँगै दैनिक नियमित एक लोटा जल भगवान शङ्करलाई अर्पण गर्नुस्, सधैँ गर्नुस्, नियमित गर्नुस्। सच्चा हृदयले एक लोटा निर्मल जल सधैँ भगवान शङ्करलाई अर्पण गर्नुस्। तपाईँको केही होस् नहोस्, तपाईँको हात समाउने, तपाईँका लागि कोही होस् केही होस् नहोस्, तपाईँको कोही आफ्नो होस् या नहोस्, तपाईँको हात समाउन र तपाईँलाई गन्तव्यसम्म पुर्याउन भगवान शङ्कर टुप्लुक्क आइपुग्नुहुन्छ। थोरै धैर्य, थोरै संयम, थोरै भक्तिभाव राख्नुहोस्। जीवन त सुखमय रहन्छन्, जीवन त सुखमय बन्छ बन्छ। भगवान आराध्य देव भोलेनाथको कृपाबाट शान्ति र अमन चयन पनि प्राप्त हुन्छ मेरो प्यारे महोदय। गर्नुहोस्, तपाईँ चारतिर भौतारिन पर्दै पर्दैन, धेरै कुरा सोच्न पर्दै पर्दैन। यदि सच्चा हृदयले शङ्कर भगवानको आराधना गर्न सक्नुहुन्छ भने गर्नुहोस्। यो प्रयासले तपाईँलाई जीवनमा कहाँबाट कहाँ पुर्याउँछ पुर्याउँछ, निसन्देह गर्नुहोस्। ओम नमः शिवाय।